लतारेछ र ऊ माथि
होइन, केबुल त हामी काट्दै हिँड्छौँ उस्तै परे।
काट्दै
बाहिर यहाँ लत्रेका तार त म त काट्दै हिँडिदिन्छु।
रुखबाट माथि लगेको चिज, अनि रुख यतिकै ढालिदिएपछि त हामी बिराउँदै गर्छ नि त।
रुखमा माथि टुप्पामा पुग्यो उ अरू बिग्रिएको छैन नि त। रुख त हामी त बाटो खोल्छौँ त। कति लाग्ला त, गरियो त, सफल त भइयो त,
5 वर्ष लाग्छ बाटो खोल्नलाई। तपाईँले बिगार्ने काम अहिले बिगार्छ।
सफल त भइयो त यहाँसम्म त। नेगेटिभ थिङ्किङ नगर्नु न, होइन,
हेर्नु, राख्न दिने पनि तपाईँहरू नै हो, मान्छेहरूलाई छोप्न दिने पनि तपाईँहरू नै हो, छोप्न दिने पनि तपाईँहरू हो।
नेगेटिभ थिङ्किङ नगर्नु न।
तपाईँले छोप्न नदिएको भए मान्छेले छोप्थ्यो?
किन डराउने नि? डराए त कामै भएन नि, कामै भएन होइन।
एकदम हिम्मतका साथ अगाडि बढ्नु पर्यो होइन?
हिक्मत साथले मरिन्छ त, यही दिन मर्नै छ।
जनताको पैसाको त कुराको मतलब छैन।
जोड दिन्छ त, फोन गर्नु न, नम्बर छ त, कार्डमा नम्बर दिएछ भने त्यो खानेपानीको कार्डमा एउटा नम्बर दिएछ, नम्बर हानिदिनु न।
जाने किन? ल लानुस्, म जान्छु, लानु। फोन नम्बर दिनु, तपाईँ फोन गरिदिनुहोस्। तपाईँले काटेको, तपाईँले फोन गर्नु।
यो बुढाखाडा यो खाल्टा हाल्ने बेला भएकोलाई चाहिँ भोट हालिरहने, आफू नाङ्गो भएर उनीहरूलाई भुँडी फुटाउने, कसैले छुन नसकोस्। बालिन बाबु अघि सर्नुपर्छ, त्यसमा सास बुझ्नेले सबैले दिनुपर्छ। पुरानो चाहिँ यो बुढापाका राले बुढाहरूलाई यिनलाई ल जम्मै लगेर खाल्टा लगेर हाल्नु पर्ने, यो टुँडिखेलमा ल्याएर नुनचुक लाएर दलेर चाहिँ यिनलाई झुन्ड्याउनु पर्ने हो कि यिनीहरूलाई।
खानेपानी एकचोटि राख्ने 40-50 हजार खर्च हुन्छ। खानेपानी चाहिँ नि जोड्नलाई एकचोटि 40-50 हजार खर्च हुन्छ। यहाँ रुखमा पैसा टिप्ने जस्तो कुरा गर्छ यहाँ।
तपाईँलाई मैले त्यस्तो भनेको छैन नि त, छ र मैले
यस्तो चाहिँ नि गर्नुहुन्छ र हेरेर अलिकति ए बाबा भन्दैछु बचाएर, त्यहाँ अलिकति यसै छोरे पनि के हुन्छ, ऊ हतौडाले टकटक हाने पनि फुट्छ त्यहाँनिर अलिकति छोडेको ठाउँमा।
त्यो कसरी राख्नुपर्छ त्यो केबुललाई, होइन, केबुल त हामी काट्दै हिँड्छौँ उस्तै परे।
कसले लतारेछ र ऊ माथि काट्दै
बाहिर यहाँ लत्रेका तार त म त काट्दै हिँडिदिन्छु।
लत्रेको हाम्रो छैन, रुखबाट माथि लगेको रुखबाट माथि लगेको चिज, अनि रुख यतिकै ढालिदिएपछि त हामी बिराउँदै गर्छ नि त।
ल म रुखमा माथि टुप्पामा पुग्यो उ अरू बिग्रिएको छैन नि त। रुख त हामी त बाटो खोल्छौँ त म्याडम।
कुरा गरेको तपाईँहरूको यो बाटो खोल्न लाग्छ 5 वर्ष,
कति लाग्ला त, गरियो त, सफल त भइयो त,
5 वर्ष लाग्छ बाटो खोल्नलाई। तपाईँले बिगार्ने काम अहिले बिगार्छ।
सफल त भइयो त यहाँसम्म त।
राख्नु दिने, हेर्नु, राख्न दिने पनि तपाईँहरू नै हो, मान्छेहरूलाई छोप्न दिने पनि तपाईँहरू नै हो, छोप्न दिने पनि तपाईँहरू हो।
नेगेटिभ थिङ्किङ नगर्नु न, होइन, नेगेटिभ थिङ्किङ नगर्नु न।
तपाईँले छोप्न नदिएको भए मान्छेले छोप्थ्यो? बिगार्ने पनि तपाईँहरू। जनता हामी जस्तो सर्वसाधारणलाई त तपाईँहरूको त पुतली खेलाउना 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 जस्तो के खेलाउना जस्तो बनाउँछ।
हो, त्यही भएर त हामी जस्तो मान्छे आउनु पर्यो यस्तो खोल्नलाई।
जनताको पैसाको त कुराको मतलब छैन।
सानो कुरामा त्यति विवाद नगर्नु न।
सानो कुरा होइन नि, हाम्रो त पैसा गएको छ नि भाइ।
जानुहोस् न, तपाईँलाई के हो के जानुहोस्, जोड दिन्छ त।
कुरा गरेको जाने किन? ल लानुस्, म जान्छु, लानु।
फोन गर्नु न, नम्बर छ त, कार्डमा नम्बर दिएछ भने त्यो खानेपानीको कार्डमा एउटा नम्बर दिएछ, नम्बर हानिदिनु न।
फोन नम्बर दिनु, तपाईँ फोन गरिदिनुहोस्। तपाईँले काटेको, तपाईँले फोन गर्नु। तपाईँहरू त बस्ने बाहेक कुरा गर्दैन। तपाईँहरू त मान्छेको बिगारेको बिगार्ने, मान्छेको वर्षौँदेखिको कमाइ हालेर गरेको हुन्छ।
हो।
तपाईँहरूलाई बिग्रिँदै बिग्रे के भयो भन्नु सजिलो छ।
के भयो यहाँ फेरि? काम गर्न दिएन भन्दै यहाँ अलि विवाद हुन थालेको छ। र यहाँ देख्छौँ सुरुङ जस्तो थियो खोला, अहिले खुल्लम खुल्ला भएको छ। खुल्लम खुल्ला खोला बग्न थालेको छ र खोलाको जुन स्वरूप हुनुपर्ने हो यतिखेर त्यही स्वरूपमै खोला बग्न थालेको छ। र यो सामाखुसी खोला माथि काठमाडौँ महानगरभित्र भने चाहिँ स्ल्याबको अन्त्य भएको छ, यहाँ देख्न सक्छौँ।
यहाँ आज महानगरले स्ल्याब खोलेर सकाएको छ र केही स्थानीयको विरोध पनि भएको थियो, तर महानगरले अन्ततः यो काममा सफलता हात पारेको छ।
आमा,
नमस्कार बाबु, सीता थापा।
आमाको नाम? यहीँको बासिन्दा होइन?
यहीँको हो।
खोला अगाडिको ठुलो, कतिको खुसी हुनुहुन्छ?
म खुसी नै छु, खुसी छु। ए राम्रो गर्नलाई गरे हो, म खुसी छु।
मेयर साहब चिन्नुहुन्छ होइन?
बालेन बाबुलाई किन नचिन्नु, मैले गएर भोट हालेँ, म चिन्दिनँ त।
एहे
अगाडि नपरे नि मेरो छोरो जस्तै हो।
ए, भोट हाल्दाखेरि नि, भोट हाल्दा बालेन शाहले यतिको काम गर्छन् भन्ने सोच्नु भएको थियो कि थिएन?
म त राम्रो त्यो विश्वास हो आफ्नो, त्यो विश्वासले गर्छन् भनेर हाले हो क्या। कहिले नआएको मान्छे अब आउँदाखेरिमा भर्खर चाहिँ नि 30 वर्ष 32 वर्ष मान्छे त्यसरी कडा भएर आउँदाखेरिमा, भर्खरको युवा आउँदाखेरिमा त्यो त बच्चा हो नि त। भर्खर आएको चाहिँ बच्चाहरूलाई चाहिँ युवकलाई गर्छु भनेर ऐसर आउनेलाई हामीले नगर्नु त। यो बुढाखाडा यो खाल्टा हाल्ने बेला भएकालाई चाहिँ भोट हालिरहने, आफू नाङ्गो भएर उनीहरूलाई भुँडी फुटाउने।
त्यही त।
त्यसो भएर यिनीहरू भर्खर बालेनलाई केही चाहिए होइन, बालेनले यो देश बनाउँछु भनेर आएको बालेन त्यो हाम्रो नाति छोरा जस्तो मान्छे हो, हो कि होइन? हाम्रो छोराहरू हो त्यो।
पहिला तपाईँले भोट दिएकाले काम गरेनन्।
के काम गर्थ्यो ऊ, जम्मै हँसुर्ने मात्रै भयो नि।
अहिलेका मेयर साहबले चाहिँ एकदम होइन।
गरेछ, एकदम गरेछ, एकदमै गरेछ बाबु। म त खुसी छु है। अब म बुढी मान्छे हो, आशीर्वाद लागोस् है, पशुपतिनाथले जय गरून्, कसैले छुन नसकोस्। बालेन बाबु अघि सर्नुपर्छ, त्यसमा सास बुझ्नेले सबैले दिनुपर्छ।
तपाईँ कति वर्षको हुनुभयो?
म भएँ बाबु 70 वर्ष।
70 वर्षको हुनुहुन्छ, तैपनि बालेनको लागि तपाईँहरू केही पर्यो भने बाहिर आउन तयार
हो, सबैले माया गर्नुपर्छ नि त, जोगाउनु पर्छ नि त।
होइन? जोगाउनु पर्छ, देश जोगाउन चाहने युवालाई जोगाउनु पर्यो होइन?
अनि हाम्रो छोरा नातिहरूलाई राम्रो होस्, राम्रो गर्छु भनेर आउनेलाई चाहिँ त्यहाँ भत्काउन जानुहुन्छ र? माया गर्नु परेन?
हो,
त्यो त हाम्रो छोराहरू हो नि त।
यहाँ त नखोजेर होला त कति अतिक्रमण भएको रहेछ नि।
त्यसले कति कति नि यी घर बनाएर चाहिँ नि यिनका चाहिँ हाम्रो न खाट बदलिएछ न भाँडा बदलिएछ, हाम्रो पहिलाको जस्तै दुःख दुःखै छ होइन। यिनलाई चाहिँ हरेक गरेर चाहिँ यहाँ घिचेर बसिरहेछन्। अब यो सरकारी जग्गाहरूमा मन परी गरेर बसिया छन्। अनि यी राम्रो बनाउँछु, राम्रो ठाउँ बनाउँछु भन्दाखेरिमा नपाउने हो र? पाइन्छ नि, किन नपाउनु? तर हटेर जानु भएन। उनीहरूले यस्ता शत्रु कति आउँछन् आउँछन् नि बाबु। यो कस्तो भने अब बर्खाको चाहिँ बाढी आएको हो,
शत्रुहरू भनेका एकछिन आउँछन् सुक्छन्,
शत्रुहरू पनि एकछिन आउँछन् सुक्छन्, छरे खोला जस्तो।
खरे खोला जस्तो।
त्यसो भएर यिनीहरूदेखि डराउनु हुँदैन है बालेन बाबु भनेको छु कि मैले है।
तर डराउँदैनन् पनि नि त होइन?
किन डराउने नि? डराए त कामै भएन नि, कामै भएन होइन।
एकदम हिम्मतका साथ अगाडि बढ्नु पर्यो होइन?
हिक्मत साथले मरिन्छ त, यही दिन मर्नै छ, बाँचिरहने चोलो ल्याए होइन, मर्न भनेर जन्मेको हो यो धरतीमा, मरे मरिन्छ, अघि सर्नु पर्यो।
हो। यहाँनिर यति राम्रो काम गरिराख्दा पनि तर कतिपयले चाहिँ बालेन शाहले गलत गरे भन्छन् त।
बाबु त्यो कस्तो हुन्छ भनेदेखि मान्छेको सबैको घरको परिवारको पनि कति भाइ छोरा छन् भने एउटाको एउटाको चित्त बुझिया हुँदैन, सबैको मन मिल्दैन परिवारमा पनि, हो कि होइन? यो त संसारको यो चाँद चौरसबाट सतबिउ भएर आएका, कसैलाई के मन पर्दैन, कसैलाई केही मन पर्दैन। आफूलाई के मन परेको छ र कसरी के बनाउँछु, आखिर यिनीहरूलाई हो नि त सुविस्ता दिन्छु भने, हो कि होइन? यिनीहरूलाई नै सुविस्ता दिन्छु भनेर त्यसरी चाहिँ नि अस्तिको बच्चा चाहिँ यसरी लड्छु भनेर आएको बच्चाले त्यो खाल्टामा लगाएर हाल्छु भनेर अघि सर्नुहुन्छ, हो कि होइन? बालेन बाबुलाई जय जय होस्, पशुपतिनाथले जय गरून्, तर अघि सरेर जाउन्, पछि नहटुन् है, भगवान् कृपाले जय गरून्।
यो जनतालाई नि पुराना नेताहरूसँग चाहिँ किन चित्त बुझ्यो होला हौ?
होइन बाबु, अब आफै मात्रै भुँडी भर्ने भएपछि के गर्ने त भने सबै आफै मात्रै खाने। यी पुराना चाहिँ नि यो बुढापाका राले बुढाहरूलाई यिनलाई न जम्मै लगेर खाल्टामा लगेर हाल्न पर्ने, यो टुँडिखेलमा ल्याएर नुनचुक लाएर दलेर चाहिँ यिनलाई झुन्ड्याउनु पर्ने हो कि यिनीहरूलाई केही गर्यो त? अनि यिनीहरूले केही गर्यो? अनि गर्छु भनेर आउने मान्छेलाई किन खुट्टा थुत्ने, किन तान्ने? म त्यही भन्छु बाबु।
फेरि मेयर भाँजो पनि हाल्दा रहेछन्।
हत्तेरिका त्यो भाँजो हाले हाले गरिरहन्छ, आफू चाहिँ हट्नु भएन क्या, आफू हट्नु भएन। सबै मान्छे त एकै हुँदैन नि, सबैले काँध त दिन्छन् नि, दिँदैनन्। त्यो भएर कोही राम्रो जन्मिया छन्, कोही नराम्रो जन्मिया छन् बाबु। र बालेन बाबु राम्रो जन्मिया भएर
अब त प्रधानमन्त्री हुनुपर्छ अरे नि त बालेन शाह त होइन?
राजा सम्मानको हुनुपर्छ।
ए बालेन शाहलाई राजा बनाउनु पर्छ भन्नुहुन्छ तपाईँ?
म त राजा सम्मानको होस् बालेन बाबु भनेको छु मैले, किनभने ऊ देश बनाउँछु भनेर आएको हो, कसैको लोक खान्छु भनेर आएको होइन। यी खौवाहरूलाई चाहिँ सबलाई निकाल्नुपर्छ
भा बालेन शाह पनि पछि बदमासी निस्किने हुन् कि?
बाबु। त्यो त मलाई त विश्वास लाग्दैन, बालेन चाहिँ यस्तो बदमास गर्ला जस्तो मलाई लाग्दैन, राम्रो गर्ला जस्तो लागेको छ है मलाई त।
किन आमालाई किन त्यति धेरै विश्वास लाग्यो?
मलाई विश्वास छ, विश्वास छ, किनभने आँटिलो भएर यत्रो गरेर आइरहेछ नि त। अनि उसलाई बिगार्छ कि भन्ने हुन्छ त। बनाइसकेपछि गरिसकेपछि बिगार्छ भन्नु भएन। तर मलाई विश्वास छ बाबु,
सबैभन्दा राम्रो काम चाहिँ के लागेको छ आमालाई?
सबै राम्रो लागेको छ बाबु।
सबै राम्रो।
सबै राम्रो लागेको छ।
अब के गर्दैदेखि राम्रो हुन्छ?
अब कहाँ बिगारेको छ त खोइ त,
तर यहाँ त बिगार्दै ए ध्वंस पारिदियो भन्छ नि त।
त्यहाँ लुटेर खाएको होइन, ऊ आएर घर बनाएर बस्या होइन, उसले सबै म लिन्छु भने होइन। अनि के बिगार्यो त? बिगार त केही बिगारेको छैन, जनताकै लागि गरे हो त।
जनताकै लागि हो गरेको। हेर यो खोलो अस्ति नै खोलेको थियो भने त्यो बच्चा हराउँदैन थियो होइन?
अनि त्यो बच्चा हराउँदैन थियो, मान्छेले पौडी खेलेर पनि निकाल्थ्यो होइन। मान्छे त्यस्तो बालखाको चाहिँ ज्यान गयो, उसो छोरो खोजेर पाइन्छ हो कि होइन?
हो।
त्यसो भएर यो छिटो खोलो चाहिँ, किनभने अब खाने मान्छे कोही अब खाएर चाहिँ लठ्याङ लुठुङ गरेर हिँड्लान्, अब यताबाट हिँड्लान् होइन, बच्चाहरू अब खुर्र दौडेर पर्लान्, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। यो चाहिँ छिटै बनाउनु पर्छ।
त्यो चाहिँ यो साइड साइडमा चाहिँ बार लगाइहाल्नु पर्यो होइन?
बार लगाइहाल्नुपर्छ बाबु।
तर आमा यसो नि त खाएर हिँड्ने लरबरिने मान्छे त खाटैबाट पनि त लड्छन् नि होइन र?
ए बाबु, खाटबाट लड्नु र खोला पर्नु भने त छुट्टै कुरा हुन्छ नि त होइन।
ज्यान नजाओस् कसैको होइन?
अनि भोलि चाहिँ के भन्छन् मान्छेले, बालेनले चाहिँ जम्मै खोलेर मात्रै छोडिदियो, खोलेर मात्रै छोडिदियो, मान्छेको कतिको ज्यान गयो भन्दैन भने।
त्यही त।
यो चाहिँ बनाउनु पर्यो छिटै होइन, मान्छे नपरोस्, मान्छेकै लागि गरे हो भने मान्छे त्यस्तो खोला नाला नपरोस् के, राम्रो होस्।
अब बालेन शाहले के गर्दैछ जस्तो लाग्छ आमा?
अब देशै सबै बनाइदियो होस् जस्तो लाग्छ नि, लाग्नु त बाबु राम्रो गर्दैछ, हामीले भनेर भएन नि त।
अन्तिममा के भन्नुहुन्छ बालेन शाहलाई?
जय होस् भनेको छु मैले त, जय होस्।
हस्।
पशु।